यो चाहिँ सुरेशको टोपी लगाएको मैले, घाममा खोसेर खोसेर लाउनु पाइन्छ कि। साह्रो झरेर यो पातहरू नि, यो पातहरू सबै अब पहेँलो भइसक्यो, यिनीहरू झर्छ सबै। त्यसपछि आएर राम्रो हुँदैन, सबै सबै झरेको हुन्छ। अब यो यस्तो छ अहिले होइन, यो पछि अब नङ्गटे हुन्छ सबै, नङ्गटे चल्ला जस्तो के, नङ्गटे चल्ला। यो धानहरू पनि सबै काटिसक्यो यिनीहरूले। धान काटेपछि परालको प्याकिङ चाहिँ यसरी गर्छ। अहिले चाहिँ हामी यताबाट यो मर्निङ वाक गर्ने बाटोमा हिँड्दैछौँ। भनेको हाम्रो बाटो यही हो है, जहिले जहिले हामी यतैबाट हिँड्नुपर्छ। यो भटमासहरू पनि मरिसक्यो अब। यो बारीको बाटोको होइन, रोडको बाटाको यो सब भटमास हो। यिनीहरू पनि सबै अब तुसारो झरेर के भयो भने अब यिनीहरूको पात झरिसक्यो। अब यो पनि अब यहाँ हरियो कुरा चाहिँ कम कमै देखिन्छ अब बिस्तारै बिस्तारै। बाख्राको फार्म छ है, कालो बाख्रा मात्रै पाइने रहेछ यहाँ लोकल चाहिँ हो। उहाँ पर पर लुकिबसेको छ, कान ठाडो पारेर देखिँदैन होला, देखिँदैन। यस्तो घारीभित्र चर्ने चर्ने चरन चाहिँ छ एकजना है, चरिरहेछ हो। ए कालो हुन्छ क्या, हाम्रो नेपालको जत्रै बच्चा नि छ गर्छु। यो चाहिँ गाई फार्म हो, गाई फार्म।
गोबरको लेप लगाए मान्छे।
यस्तो हुन्छ एकरियाको गाई चाहिँ रातो कलरको मात्रै हुन्छ। यस्तरी बसेको हुन्छ, यिनीहरूले सुकेको घाँस मात्रै खान्छ। अघिको पराल छ नि, यो परालहरू मात्रै खान्छ, तर यो बाँधेको हुँदैन, खुल्ला हुन्छ यहाँ चाहिँ। यिनीहरूको घाँस भनेको यही हो, अघि देखाएको नि मैले हो। यस्तो यो फुल त हाम्रो नेपालको जस्तै फुलेको छ है, के गर्ने होला। यो ठाउँ हामी पहिला हिँडेको छौँ होला कि हिँडेको छैनौँ होला, छ है।
छ, तर तैँले खिचेको चाहिँ छैन।
यस्तो घाम लागिरहेछ आज, ल हेर्नु।
क्याफे छ यहाँनिर, क्याफे
यस्तो खालको फुल रहेछ हौ यहाँ त। त्यही हाम्रै नेपालको जस्तै फुल छ है यहाँ पनि। झर्ने बेला भइसक्यो। यो दाना के होला,
थाहा भएन, फुलै हो।
फुलै हो है। दिउँ भने नलाई किन फल्छौ कि मनैभित्र राखौँ भने